सो गाइज, आज चाहिँ हाम्रो सुरुवात चाहिँ हाम्रो दिउले चाहिँ भ्लग स्टार्ट गरेको छ होइन। उसलाई चाहिँ यो चस्मा चाहिँ गिफ्ट आएको है साथीहरू। कहाँबाट आयो गिफ्ट?
घुम्न जाने अरे नि त होइन। यो कल्पना आमाले दिनुभएको होइन, कल्पना राउत आमाले दिनुभएको। यो चाहिँ चोकमा पसल छ उहाँको, ठिमी चोकमा है। आमाले thank you भनिदेऊ, thank you आमा भनिदेऊ न। नमस्ते आमा।
अनि मन पर्यो?
कस्तो छ तिमीलाई? कस्तो लाग्यो?
कसलाई बेटु?
कस्तो लाग्यो?
काटुले अकलु पानी खाने थिएन पुखाएर कायन्सले काम बिगारेको कायन्स। No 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 no. अब कायले पिटी खान्छ है, अब काय दादाले पिटी खान्छ। दियास कहाँ गएको तिमी चाहिँ दौडी दौडी बलिन गएको? तिमी कति चकचक गर्छौ, कामै नपाएको मान्छे छौ तिमी चाहिँ। खै बलको बल खै? वा दुइटा बल। त्यो बल कसको बेटा? तिम्रो हो? कुन तिम्रो देखाइदेऊ त ममाले। ओ my God, हो ए त्यो तिम्रो हो? त्यो तिम्रो हो बेटा? देखाउ त ममालाई कुन हो? ममाले देखाइदेऊ बेटा कुन हो? बाबुको बल हेरौँ। आज के हो, बेबीको होलिडे हो? हो, आज स्कुल छ कि छैन बाबुको? के हो आज? आज के हो बेटा? स्याटरडे हो? ए के गर्ने रे बेटा? हो।
साथीहरू छिमेकी घरमा यहाँ हामी पाहुना लाग्न आएको छौँ। ला कोही हुनुहुन्न रहेछ त अनि।
जाने बाटो चाहिँ किन ए कता जानु आऊ हामी कता जाने?
साथीहरू यहाँ दिदीहरूले चाहिँ कस्तो राम्रो, मलाई उयो फुल कस्तो मनपर्छ क्या दिदी, उयो चाहिँ रोप्न मलाई लास्ट मन लागिरहेको छ।
खै दिदीहरू कहाँ जानुभयो?
साथीहरू दिदीकोमा आएको, खै दिदीहरू त कोही हुनुहुन्न रहेछ। के हो सुताइ, कस्तो राम्रो फुलेछ नि त यो फुल त,
हावा खाउनु दामी फुल्नुभयो।
मजाले तरकारी सरकारी लाउनु भएको रहेछ होइन। कति धेरै काँक्रा फलेछ दिदी। ओ my God साथीहरू कति धेरै त काँक्रो फलेछ, टिपेर खाने बेला भएछ, खाइदिउँ। अब यहाँ पनि रहेछ आमा। साथीहरू म त यहाँ त देखेको थिएन नि।
आमा त्यहाँ पनि रहेछ त।
ए तिनीहरूलाई लिएर आऊ त। हेर्नु त कति धेरै तरकारी फलिरहेको रहेछ नि यहाँनिर। यस्तो मजाले दिदी चाहिँ सुतेर उठ्नु भएको रहेछ होइन। हाम्रो दिदी चाहिँ अस्ट्रेलिया एक महिनाको बसाइपछि भर्खर आउनु भएको होइन। अब यहाँ त कति धेरै फलिरहेको रहेछ आमा, मैले त देखेको थिइनँ नि मेरो आँखा।
ए धेरैजनाले अस्ति भ्लगमा नदेखेर यहाँ सोधा सोधै हुनुहुन्थ्यो साथी, छिमेकी दिदी चाहिँ खोइ खोइ भने कता जानुभएको थियो?
भाइको बिहेमा पनि देख्नु भएन नि त कति धेरैजनाले। आमामा काँक्रो त कस्तो मजाले फलिरहेको रहेछ हाम्रो त।
छिमेकी दिदी चाहिँ उहाँ बाहिर जानुभएको थियो।
यस्तो यो झ्याङ्रा नपाएर कि साथीहरू, हाम्रो झ्याङ्रै लाउनु पाएन। हाम्रो काँक्रो सानो पऱ्यो नि दिव्या त्यहाँ बारीमा, अँ सानो।
कहाँ फले अरे? ए हो,
दिदी आइपुग्नु भयो।
सर्प होला दाइ त।
अरे स्नेक आउँछ कहाँ स्नेक, कस्तो मजाले फलाएर रहेछ है काँक्रो।
स्नेक आउँछ, आऊ। के चाहियो? फुल चाहियो?
दाइ त पुरै स्लिम हुनुभएको त अनि तपाईँ नभएर,
म नभएको दाइ स्लिम हुनुभएछ।
तपाईँ चाहिँ मोटाएर आइदिनु फेरि।
म कति थिएँ यहाँ? 62, 61, 62 केजी थिएँ, 65 केजी भइरहेछु।
अँ ओ my God, यो भयो नि त प्रगति भनेको। भुरा ग्याङलाई झन् बोकेर आएको त।
काँक्रा खान आएको है हामी त। कति धेरै फलाएर रहेछ नि ल।
अझै ठुलो हुन्छ कि जस्तो लागेको छ कि। फुल झरेको छैन, फुल झरेको छैन, फुल झऱ्यो
तर एउटा दाइले दिनुभएको थियो अस्ति नै हामीलाई।
अँ एउटा दिन भएको थियो।
अनि टिपौँला।
यत्रो बडो कत्रो ठुलो हो,
ऊ यहाँ कस्तो राम्रो के अरे पहेँलो भइसकेछ।
अँ, त्यो चाहिँ टिप्नुपर्छ।
त्यो पहेँलो भइसक्यो
सानो बोट पनि कस्तो मजाले फलेको है। म हाम्रो पनि त्यो मलहरू केही लगाएको छैनौँ नि त हामीले।
यो
मल होइन।
आफै कस्तो मजाले फलिरहेको रहेछ साथीहरू।
सबै हाँगामा फल्ने खालको हो। अब म शीतल भएपछि, अब यो शीतल भएपछि यो काम गर्न पर्ने छ कि त्यो थाङ्रा हाल्नुपर्छ,
यसरी फल्दा चाहिँ मलाई साह्रो मजा आउँछ हौ हेर्नलाई।
ए म त अघि बारीमा काम गर्छु भन्नुहुन्थ्यो नि त।
फर्सी चाहिँ फलाएन दिदी,
हालेर मुन्टा खाने हो, थाङ्रा लाउनु छ। अस्ति विकल्प भाइ र दाइले लाउनु भएको अरे यति, अब उता परसम्म लाउनु।
हाम्रो बुढालाई त फर्सी मन।
मेरो
साथीहरू थाङ्रा लाउनु पनि हाम्रो चाहिँ थाङ्रा लाउनु पाएको छैन। यो फुल चाहिँ दामी मन पर्थ्यो मलाई हो। यो फुल के फुल भयो यसको नाम?
अहिले होइन, अलिक पछि हो। बिरुवा काटिदिउँ ल, हाँगा काटिदिउँ ल।
ए त्यही त हाम्रो चाहिँ
यता
थाङ्रा नभेटेर।
ए आमा,
भाइ दाजुभाइहरू
यो चाहिँ ठुलो फल चाहिँ के भन्छ, काँक्रो फलाएर चाहिँ क्या साथीहरू।
साथीहरू हामी चाहिँ यहाँनिर कति यहाँ त हामी दिदी गरेर आएकै छैनौँ साँच्ची भन्नु। दाइसँग के गफ गर्नु?
अझ अलि छुट्टै ऊ हुने कि अरू हुने कि।
पहिला पहिला त सर म्याम भन्थ्यौँ, अनि एक दिन ए यो कति सर म्याम, मलाई झर्को लाग्छ क्या सर म्याम चाहिँ। काक्ला खाने आऊ काइला आऊ,
खोकी लगाइरहेको दिदी, खोकेर
केही हुँदैन यो फ्रिज बाहिरको फलफुलमा
काँक्रो त के हुँदैन।
चक्लेट दियो अघि दिव्याले फेरि।
चक्लेटले अनि केही हुँदैन, फ्रिजको चिसो अनि धेरै चिल्लो सुत्ने बेलामा नदिनु, केही हुँदैन कि। तपाईँ जति बच्चाहरूलाई नि जति बार्नुभयो त्यति गाह्रो हुन्छ।
अबे एक्सिडेन्ट भयो। त्यही भनेर नबारे, फेरि नबारेपछि फेरि झन् बिरामी हुन्छ,
अनि फेरि बारेर भने झन् गाह्रो बनाउँछ अनि।
अलिकति उ गर्नु, जस्तो चक्लेट खाइसकेपछि अलिकति मनतातो पानी थोरै दिनु के, अलिकति मनतातो।
झन् खोकेर गाह्रो बनाउँछ।
मैले यस्तो सिकेँ कि
ल होइन, बोल्ने मान्छेहरू भए जस्तो भएको थियो है, हामी त पुरै अनाथ जस्तो भएर बस्यो। आउने जाने ठाउँै नभएको थियो होइन, दिदी नहुँदाखेरि आउनु नै अप्ठ्यारो लाग्ने नि त, दाइ मात्रै हुनुहुन्थ्यो नि त। दाइ मात्रै भएर आउँदा नि फेरि हाम्रो फेरि अर्कै मान्छेले शङ्का गर्ला नि डर, दाइलाई भेट्न आउँदा नि फेरि शङ्का गर्ला नि डर, दिदी नहुँदा फेरि
साथीहरू हो होइन, अब केटा मान्छे मात्रै भएको ठाउँ केटी मान्छे गयो भने के भन्ला भने डर कस्तो अप्ठ्यारो हुने कि तर।
जाट्टै त्यतिखेर कसरी भेटिदिनु फेरि आमा।
म त आउँदै रहेछ ल।
घरमा हरियो खुर्सानी चाहिँ छैन है यो नि।
ए तपाईँ स्टोरी सुनाइरहेको थियो दिदी।
ए हो
होइन, दाइ मात्रै हुँदा आउँदा नि मान्छेले देखेर शङ्का गर्ला जस्तो लाग्छ। अस्ति त्यस्तै भयो कि मलाई त होइन।
दिव्या अस्ति आएको थियो अरे,
अनि लसुन लिन आऊ भनेर बोलाउनु भएको थियो नि त। अनि म त अनि लसुन त्यस्तो गाह्रो छ हौ साथीहरू।
गाह्रो साथीहरू
अनि अस्ति कहिले हो फेरि ठ्याक्कै ढोकाको म त पानी चढाएर फेरि ठ्याक्कै बाहिर जानु, फेरि अस्ति दाइ आइरहेको कि ला
त्यस्तो हुँदैन, सोच्नुहुन्न, सोच्नु
डर लागेर म त के भयो
कति आउँदो जाँदो रहेछ एकचोटि मेरो बुहारी नभएको बेलामा भनेर।
मान्छे कोही कोही त त्यस्तो सोध्छ नि त।
सोध्छन् नि मान्छे, यस्तो नि त आफ्नो मान्छे ट्रस्ट नगर्ने मान्छेहरूले सोध्छन् होइन।
होइन, अब बुहारी छैन घरमा, केटीहरू कस्तो ओर्दल गर्छ भन्दा जस्तो लाग्ने।
यहाँ आऊ काँक्रा खान।
अनि आउनै छोड्यो भने फेरि ला
अब अहिले बेलुका पनि आउँछ क्या, यो चाहिँ ऊ खोर्सानी हो कि डल्लो खोर्सानीको धुलो होइन, डल्लो खोर्सानीको धुलो बनाएको कि मैले।
डल्लो के बेसा जस्तै छ त अनि।
काँक्रा गयो हुन्छ नि त, भात पकायो धर्ना सुच्यायो
गाया गणेश
ल हाम्रो ह्यान्डसम दाजुको एन्ट्री भइसक्यो है साथीहरू।
दुब्लाएर कस्तो चिग्रिङ्ग दिएको त दाइले।
त्यो त दिदी
दिदी नभएर दाइ दुब्लाउनु भएर फेरि ध्वस्तै छ हौ।
म लाएर
फाइनली दिदी आइपुग्नु भयो हाम्रो।
दुब्लाउनु भयो
दाइ खुसी हुनुभयो।
काँक्रा खाऊ
अब दाइ मोटाउनुहुन्छ।
कस्तो काँक्रा
मोटाउनु आउँछ अब।
अँ त्यही त।
ठुलो बाबा भन त, भन न, भूत हो ठुलो बाबा?
होइन,
कहाँ ठुलो बाबा भूत हो? हो ठुलो मम्मी
बुढाहरू छेउ पर्दैन त, जे होस् अहिले चाहिँ छेउछाउतिर बस्छन् टुक्का टुक्का लगाएर।
यति यति भए पनि के भएको कानमा?
एलर्जी उसलाई त कति एलर्जी हुन्छ चिलाउने।
घाउ भएको।
के सबै यो दाग हो? यिनीहरूलाई मच्छरले टोक्छ नि, के लोसन लगाइदिन्थ्यौँ हामीले नानीलाई? काला माइन होइन, सुत्ने बेलामा
कालामाइन।
ए क्यालामाइन लोसन, ए क्यालामाइन लोसन लगाइदिएको मैले अस्ति नै, त्यसले लगाइदिन्छु।
लगाइदिन्थ्यो, सुत्ने बेलामा लगाइदिनु, मच्छरले टोक्दैन क्या।
त्यही पनि के भन्छ
त्यो मुखमा पऱ्यो भने के हुँदैन, हात मुखमा पऱ्यो भने के हुँदैन?
चिलाउँछ त मुखमा पार्दै पार्दैन, सुत्ने बेला यता यता दलिदिनु न, हात यता नलाइदिनु।
त्यो कस्तो हुँदो रहेछ भने एकचोटि दुईचोटि तिनचोटि चारचोटि लगाइदिएपछि त्यसैले काम गर्दो रहेछ क्या।
त्यसैले काम गर्छ क्या, मच्छरले ठ्याक्कै टोकिहाल्दैन क्या यिनीहरूलाई।
खास कुरो चाहिँ त्यो रहेछ कि
ए हो, ल पानी खाएर आउँछ।
के गर्छ अरे एउटालाई मजा लाग्यो त्यहाँ बसेर पानी खान।
होइन। टाढा आऊ ओ कायु कायु,
दाजुभाइ चाहिँ यहाँ मस्त खेल्न थालेछन्।
अनि म हारेँ नि त, म आउट भएँ।
अब को तिमी खेल, तिमी कुद न, तिमीलाई भेट्नुहुन्छ दियांश र
खै बल खै, बल खै त, बल
ल जाऊ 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 जाऊ, छिटो छिटो छिटो।
ठुलो बुवालाई समात जाऊ, ठुलो बुवालाई समात जाऊ, कायज ठुलो बुवालाई समात जाऊ।
ल
ठुलो बाला कसले भेट्ने, कसले भेट्ने? लु
कसले भेट्नु?
दाइलाई त खेल्न आउँछ नि त केटाकेटीसँग, दाइले त नखेलिदिएको छोरीसँग कसले खेल्ने?
हेर नि दादा के गरेको रहेछ है, दादाहरू रहेछ। ल एउटा भाग्यो, कहाँ भाग्यो थाहा छैन।
ल भयो,
थाक्यो
थाक्यो कायन्स?
थाकेको।
डल्ली ओ डल्लु, परी भएको छैन काँक्रा किन भित्र जानु?
ए होइन, त्यो आज नुहाएको थियो, खोकी लागिरह अनि पातलो छ कि भित्रको।
ल ओके झुन्डा है त।
ल दियान्स ल।
जाने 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 काएर तिमी पनि झुन्डिनु जाऊ।
ओ भेरी गुड।
ल ल तिम्रो पालो। ल
ओ यस,
यसमा ल नगर्ने हो, अनि यसरी गर्ने त।
ल ल्याउ त काइला, देऊ त ठुलो मम्मीलाई। काइला काइला, ठुलो मम्मीलाई देऊ न।
ल ल तिम्रो टर्न। ल
यसलाई फेरि एउटा खिलाउने
माथि
बस्ने।
केटीहरू पारा छुट्टै हुन्छ।
कसलाई ठुलो पाएको त अघि दाएर छु।
हो, माथि लग्यौ
होइन, उसले उनीहरूले पुर्याइदिरहेछ नि यसको डोज, अनि के
त्यही भने।
तिमीलाई। ल हो, गुड हो, नाइस नाइस
माथि पुर्यायो पुर्यायो।
ओ भेरी गुड।
खतरा।
ल कान्स फेरि एकचोटि बोल्नु बित्तिकै टपक्क टिप्छ हौ फेरि ऊ त।
यस
टिप्दो रहेछ क्या, क्विक, एकदम क्विक लर्नर रहेछ क्या काइन्स चाहिँ।
ओए ओए
ल ल
ओए
ल
ल
त्यस्तै विकल्प भाइलाई है खेलाउनु न छोराछोरी, जति खेलायो त्यति यिनीहरूको माइन्ड ऊ हुन्छ भनेको थिएँ।
हो त।
एक दिन खेलाउनु हुँदै थियो पुरै दुइटालाई, एक दिन पुरै
त्यो कुरामा चाहिँ छैन कि भाइहरूलाई फेरि
ये ल ल
दुइटालाई खेलाएको भिडियो हालिरहनु
बेलामा चाहिँ के सुन्नु पर्छ। मैले दिनमा केही नभने आधी घन्टा एक घन्टा चाहिँ टाइम दिनु बच्चाहरूलाई।
ल ल ल ल दुइटै ल
उसको सुममा के चिलाउने छ कायन्सको,
आमा ओए
खोइ उसलाई 2 वर्ष जति भयो कि उसलाई गर्मी सुरु भयो कि चिलाउने। अस्ति त्यो एउटा के मलम भयो मैले ल्याइदिएकै छैन।
लगाइदिनु क्या सानैमा, फेरि पछि प्रब्लम आउला नि।
दियाङ साउलो।
ओ my God,
यता हेर त कायन्स, ठुलो बाबाले त तेजस्वी दिदीलाई पनि यसो गर्नुहुन्छ। तेजस्वी दिदी भुँडी त ठुलो छ त कायन्सको, नखाए पनि है।
पेट चाहिँ ठुलो छ, ज्यान छैन।
पेट त ठुलो छ क्या।
त्यही त,
काया
ज्यान चाहिँ लाग्दैन, ज्यान चाहिँ लाग्दैन।
यो त कुपोषण लागेको मान्छे यस्तो हुन्छ।
भुँडी त हेर्नु त,
कायङ्स के हो कुरो?
खाना त खाइरहेको हुन्छ।
हेल्दी फुड खानु पर्यो, जङ्क फुड खाने होइन नि, हेल्दी फुड खानु पर्यो।
आज जङ्क फुड खान थालेछ कि।
ल
गरिमा चाहिँ हो यहाँ बस्न आनन्द आउँछ कि।
कहाँ आयो कि?
ठुलो बाबालाई फेरि
ठुलो बाबा थाक्नु भयो रे, ठुलो बाबा थाक्नु भयो रे।
ठुलो बाबालाई थक लागेन, तिमीहरूलाई थक लागेन?
ए पसिना आयो।
ठुलो बाबाको फुल एक्सर्साइज भयो आज जस।
नहुँदा त दाइ त पुरै कुना पसेर बस्नुहुन्छ त।
के भन्नु, के भन्नु आएन
घरमा बस्नु भयो नि हौ राम, 45 दिन त थोरै हो।
ए
अँ भने एक्लै कसरी गर्नु आमा?
कति सुन्ने हुन्छ घरभित्र ढोका खोलेर छिर्दाखेरि।
हो त।
है। त्यही त, शनिबार र आइतबार चाहिँ
यहाँ छोरी भएन भने त बेलुका कस्तो सुन्ने हुन्छ।
त्यही त एकजना मात्रै।
हामी पनि फेरि खै यहाँ आउनु यादै नहुने कि है, त्यत्तिकै त्यत्तिकै बल्ल त फुर्सद।
होइन नि बिचरा आएर पनि कति दिन आउने के, दाइ भने बाहिर त बोल्ने हुने घरभित्र।
अँ अँ कायो दियान्स के गरेको, के गरेको हामी के गरेको त्यो?
हुन्न
ल उठो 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 उठो
बाबा कहाँ जाने?
हो ले ल उठो उठो दियो, उठो उठो
के भयो
के भयो?
उठो र सानो उठो राखिदियो बेटा, सब तिमीलाई राखिदियो
कस्तो बानी पार्नु।
राखिहाल्छ नि उनीहरू बस्नलाई राखेको। खै अर्को चाहिँ
उता बाहिर। मिलाउ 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 काम गर्नु पर्यो नि त।
गरेपछि मिलाउँछ पनि कुराहरूले कुराहरू।
दियो के गरेको?
इन्जेक्सन लगाएको लागि पागल ठुलो बाबा ठुलो बाबा भएन भएन।
ठुलो बाबालाई सुई हान्दा हान्दै सुकेनास रोग लाग्न थालिसक्यो उहाँ।
ठुलो बाबालाई अब सुकेन फोहोर लागेको सुई हानेर ठुलो
ल कहाँ आऊ, अब हामी जाने आऊ।
खेलौँ न, किन जानु? खेल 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 खेल
एकछिन भयो खेलेर बसाउ नि त, आनन्दले बसे त के थियो र।
खेल, म यहाँ बारीमा काम गर्छु, काम गरेर बस्नु, यहीँ बस।
ल कहाँ कहाँ छ चक्लेट?
कहाँ चाहिँ चक्लेट?
छ चाहिँ कहाँ भन त? कहाँ त्यहाँ छ? हो र,
छैन छैन
चक्लेट छ त्यहाँ, धेरै छ हो र? कसले लुकाएको त्यहाँ तर चक्लेट हो र?
छैन, त्यो छैन
त्यहाँ लुकाइरहेको थियो अनि त्यो
छैन।
खै छ त, छ त, खै त्यो चक्लेट हो?
ला चक्लेट खुवाउनु ल्याएको ठुलो बाबाले।
लु बाबाले चक्लेट खुवाउनु ल्याएको, चक्लेट त छैन त अनि।
आफै खाएर सिद्ध्याउँछ भने
ला कहाँ गएछ चक्लेट? हजुर, अनि यो त चक्लेट होइन नि त, मलाई चक्लेट चाहियो। चक्लेट भेटेन, अब केटाहरूको पुरा चेन्ज भयो, धोका भयो मलाई, धोका, ठुलो धोका भयो। भेटिने यस्तो धोका हुन्छ है। उहाँदेखि चक्लेट भएर फकाएर ल्याएँ, अब अहिले वास्तै छैन नि।
चक्लेट भन्दै बिचरा फकाएर लिएर आएको थिएँ।
खै मैले मेरो चक्लेट खै, खै ठुलो बाबा पनि छैन, सकियो।
खोइ ठुलो चक्लेट
उनीहरूले
चक्लेट नभइकन कसरी गर्नु? छैन नि त। हजुर आएन? ल ल ल, पख पख, म मिलाइदिन्छु लु। ए फोन हो, गेम हो नि, पख ल।
खै ठुलो बाबा चक्लेट दिनु भने खै त बेटा, खै
त्यही त मलाई होइन, उहाँदेखि यहाँ ठुलो बाबा हाम्रो घरमा आऊ भनेको, अनि मैले चक्लेट दिन्छु चक्लेट दिन्छु भने आउँछु भनेको, हुन्छ भन्दै डोर्याएर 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 लिएर आएको होइन। अनि यहाँ ल्याएर चक्लेट भएमा लगे पनि देखेनन्, नदेखेपछि केटाहरूको कुरा चेन्ज भयो, म बुझिराखेको छु होइन। अहिले बिहान चक्लेट खोइ, चक्लेट खोइ, चक्लेट
ऊ हेर्नु दादा
कायन्स अब भोलि चक्लेट दिन्छु भन नि त।
ल है त, म बाई बाई, ल म पछि आउँछु हस्। ओके हस्, ल thank you. ल भोलि चाहिँ भेटिनुपर्छ है चक्लेट फेरि त्यहाँ।
आज देखाएर निराश बनाएको
त्यही त है,
ठुलो चक्लेट दिने हो।
अब भोलि चाहिँ चक्लेट भेटियोस् है।
सो गाइस आजको दिन चाहिँ यत्तिकै बित्यो हाम्रो बुढाहरूलाई गरेर।
बाई बाई। हजुर खै त सुन न, यता सुन त, अहिले ठुलो बाबा जान्छ, सुन न, म फेरि आउँछु, म फेरि आउँछु नि, भोलि आउँछु हस्।
बाबाले मनी लाउनु भयो क्या हो?
है
के भयो बाबाले के मनी लाउनु भयो क्या हो?
ल म भोलि आउँछु हस्। सुन न, सुन न, म भोलि आउँछु कि, Bye bye.
बाबालाई जान नदिनु है ठुलो बाबालाई।
ल ल
को आउनु भयो?
लु आउनु, लु लु भान्जा,
दादा आउनु भयो
ठ्याक्कै तपाईँहरूकै नाम लिइरहेको थियौँ हामीले।
भान्जा ठिक छ नि?
कहाँ अन्त झिल्के भएर आएको छ,
हेलो भान्जा, हाई।
बाफ्रे बाफ्रे के हो भान्जा, के हो?
छोरी भएर आएको।
ए बिचरा निदाइरहेको रहेछ। ल केटा बाई बाई।
ए निदायो त्यही भएर
हेलो, आज जू गए कति रमाइलो।
जुवा आउनु भयो।
यिनीहरूलाई लानु हौ, थोरै रमाइलो हुन्थ्यो नि।
आज डायरिया भएको
नजिकै रह त।
हस्पिटल जानुभएको थियो?
यिनीहरूकै भान्जाहरू आउनु भएको छ कि?
ए
अँ वाच नजिकै भयो हामीलाई त।
हाम्रो त नजिकै भयो त नि।
तपाईँहरू नजिक लाग्यो तर टाढा नि, हामी त धेरैजना छौँ नि त हो, बाइकमा अट्दैन, ट्याक्सी पनि नअट्ने भइसक्यो जनसङ्ख्या बढेर।
के ल्याउनु त लोरी
जनसङ्ख्या बढाएको छ नि त।
के ल्याउनु कान्छी?
ला पैसा झरेछ है सर,
ला, कति धेरै पैसा यार।
ओ पैसा झरेछ नि त।
जताततै पैसै पैसै छ त हौ।
पैसा नि राख्न धेरै भएछ त हौ जाले।
अँ
खै हामी राखिदिन्छौँ हौ।
मोबाइल निकाल्नु पैसा झर्छ त, के हो?
फाल्दैन जाने, अलिअलि ससुरातिर फाल्दैन।
जागिरे चाहिँ भएर क्या
जागिरे ज्वाइँको पारै छुट्टै छ हौ यहाँ। ए
मोबाइल ढिला पैसा
टोइलेट जाँदा नि म
झन् पस झिकझिक्दा झिक्दा के हो र है?
पस झिकेर हेरौँ त के हुँदो रहेछ खै।
गाह्रो छ त हौ।
ए
ओ राजु साहब के हो सर?
के भयो भान्जा?
निदाइरहेको थियो, निदाइरहेको थियो।
भान्जालाई चाहिँ के भयो फेरि? बाफ्रे बाफ्रे काठमाडौँको हावा लागेछ त।
लाला भएर
सो साथीहरू अँध्यारो भइसक्यो होइन, आजको मौसम पनि धुम्मा धम्मा छ, पानी पर्ला जस्तो छ, आँधी तुफान आउला जस्तो छ होइन। पानी यति पानी परेको छ कि के?
मैले म पानी बारीमा लगाइसकेर आउँछु भनेको छु।
ए के हो बाबाले मनी लाउनु भयो क्या हो छोरा?
हजुर
ठुलो बाबाले के मनी लाउनु भयो क्या छोरालाई हो?
ए यहाँ यताबाट बोलाइरहेको छ, उता आफ्नो हो।
ल साथीहरू यस्तो छ हाम्रो बिहान। के काम गर्यो कायले?
दियासलाई बोल,
हो ए त्यसो नफारे नि बेटा, बस्नु बस्नु।
त्यो नफार नि फेरि हराउँछ।
यस्तो छ अवस्था, आजको अवस्था गम्भीर छ साथीहरू।
साथीहरू आजको दिन चाहिँ यसरी नै बित्यो, रमाइलो भइरहेको छ। स्याटरडे हो, ह्याप्पी स्याटरडे। फेरि लुगा सुकाएको थियो माथि, पानी छिटाइदियो।
ओ नो, लुगा उठाउन जान्छु गाइस म चाहिँ अब।
ए गाउँ पनि सुकाएको थियो पनि भाइ।
ए के ल्याइदिनु भयो त हौ हामीलाई?
खै हामीलाई कसैले केही ल्याइदिएन।
के ल्याउनु
माइती आएको हेर साथीहरू, यहाँ भाउजूहरू पुरै कसैले हेरेको छैन।
खै के साह्रो हो बाबा।
ल यस्तो हुन्छ यहाँ त 1 2 3 4 5 6 छजना
आमामामामामामा
हेलो
लस्करे बसेर यहाँ ब्यागको त के हो यो? नदिने यो त,
हो नि नदिने। त्यसो भए यहाँ हेर ल।
नदिने यो।
खै हो के हो बाजा पनि खै त।
ला
अब एउटा मात्रै देखाउने होला, मार्ने भयो फेरि दुइटा तिनवटाले हो।
ला
अब दियासको टर्न त।
ल्याजा अब कहाँ टर्न अब?
हेलो
कायन्स टर्न अब।
काइराले गर्ने रे, काइराले गर्ने रे।
लु त लु।
लु लु लु, गरिदेऊ त, गरिदेऊ।
काइराले गर्ने रे, काइरा गर्दै त।
लु त। पी गरिदेऊ।
फु गर्दै,
फु गरिदेऊ।
फु गर्दै
ए, तिम्रो उमेर भएको छैन अहिले।
ओ।
फु गर्ने गर त। गुलियो धेरै खायो क्या।
ल गर गर, ल गर।
लु।
Oh my God, oh my God,
लु। लु।
ओ वा, यति भए चाहिँ सकिगयो नि अब।
कति धेरै गाडी। ल कान्छीहरू त मलाई खोइ भन्दा
अमै।
खै कान्छी छोरीलाई चाहिँ हेला गर्ने के हो यस्तो यो?
के हो यस्तो, के दिएको यस्तो यो डब्बा?
गाडीको डब्बा। उल्टै खुसी भएर आने हो।
हेप्पी नयाँ भन्नु
बिचरा त जे नि खुसी हुन्छ नि धन्न।
म बुझ्ने हुने मात्र दिया हो मलाई भन्नु।
मेरो हो भनिदेऊ न कान्छी।
ल अब welcome छ हजुरहरूलाई यहाँनिर।
प्रिन्स कपाल युट्युब च्यानललाई लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला अनि बेल आइकन पनि दबाइदिनु होला अझै नयाँ नयाँ भिडियोहरू हेर्नलाई।